सबैभन्दा ठुला लेन्डुपे चाहिँ रबि र बालेन हुन्।
कसरी ल भनिदिनुहोस्, तपाईँले ढाँटिराख्नु भएको छ।
अब नेपाली त्यो कुरा कसरी हो भने आज गरिबहरू मरिरहेछ त्यहाँ, अहिलेसम्म के हेरेर बसिरहेछ?
ल गरिबको सरकार हो कि होइन त रासपा, भनिदिनुहोस् ठ्याक्कै सबैले बुझ्ने
गरिबको सरकार भने गरिब नै पहिला मार्छ त, गरिबकै घरमा डोजर लाउँछ त, यो गरिबको सरकार होइन भन्ने खालको कुरा त यसैले प्रमाणित गर्यो। हो भने त गरिबलाई किन रुवाएर राख्ने त? आजको गर्मीमा, आजको पानीमा खाना थोरै थोरै बाँच्ने सास मात्रै अड्याएर त्यहाँ राख्ने होल्डिङ सेन्टरमा किन? जब प्रचण्डले गरेको हरकत, केपी ओलीले गरेको हरकत, शेरबहादुर देउपाले गरेको हरकत, सुकुम्बासी र हुकुमबासीलाई छुट्याउने मापदण्डहरू छन्, त्यसका कसीहरू छन्।
कारण भएको थियो नि त।
त्यो कसी लगाएर नापेर त्यहाँ हुकुमबासी नै थिए भने पनि तिनलाई हटाउने विधि थियो। सेनाको शक्ति, पुलिसको शक्ति लगाएर सारालाई चौखुरियाएर नेपाली जनताले हिजो प्रचण्डले गर्छ भनेर विश्वास गरेका हुन्, केपी ओलीले गर्छ भनेर गरेका हुन् र शेरबहादुर देउपाले पनि गर्छ भनेर गरेका हुन् नि त।
हो,
तर भोलि बालेनले पनि गर्छ भनेर भोट दिएका, तर यो कुरो गरिएन नि त।
तपाईँकै भाषामा, तपाईँकै भाषा एकैछिन। दर्शकवृन्द, यतिखेर रासपा पार्टी नै प्रमुख सरकार बनेको छ र बडो अचम्मको कुरा के भएको छ भने प्रधानमन्त्री अर्थात् सम्माननीय प्रधानमन्त्री चाहिँ वैदेशिक भ्रमणमा अथवा ठुल्ठुला योजनाहरूमा वार्तालाप गर्नको लागि जाने चलन छ, तर नेपालमा ठिक विपरीत भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने केही दिन अघि दिल्ली गएर आएका छन्। उनले न्युज 24 टेलिभिजनमा काम गर्दै गर्दाखेरि ग्रेटर नेपालको नक्सा उनले टाँगेका थिए, ठुल्ठुलो स्वरमा बुरुक बुरुक उठेर कराएका थिए। अहिले उनी सभापति भइसकेपछि भिजेको मुसा जस्तो भएर नेपालमा पत्रकार सम्मेलन गरेका थिए र उनले भनेका थिए, हामीले बोलेको जस्तो सहज छैन, हामी त्यो ठाउँमा पुगेपछि एकदमै गाह्रो छ भन्ने खालको विविध कुराहरू घुमाउरो पारामा भनेका थिए। खैर, आज भने हामीसँग हुनुहुन्छ गजेन्द्र लिम्बू। समसामयिक विषयमा नै आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ दाइ, सन्चै हुनुहुन्छ?
ठिकै छ, धन्यवाद।
ल भनिदिनुहोस्, तपाईँले राजनीति बहसहरू हेरिराख्नु भएको छ, धेरै कुराहरू तपाईँलाई थाहा छँदैछ। अहिले बालेन शाहको अहिले सम्माननीय प्रधानमन्त्री, उहाँबाट नै प्रसङ्ग सुरु गरौँ। भारतले मात्रै होइन, नेपालले त धेरै जग्गा मिचेको रहेछ भनेर चाहिँ उनले बोलिसकेका छन् सम्मानित रोस्टमबाट। कसरी बुझ्नुहुन्छ, पार्टी ठुलो कि राष्ट्र राष्ट्रियता ठुलो?
धन्यवाद। तपाईँको क्वेसन एउटा मार्मिक छ र सान्दर्भिक पनि छ। र अहिले वर्तमान प्रधानमन्त्री बालेन शाहजीले जुन बोलेका जुन कुराहरू छन्, यो कुराको आज व्याख्या विश्लेषण गर्दाखेरि धेरै अब राजनीतिक दल विश्लेषकहरूले पनि उहाँको विषयमा धेरै कुराहरू बोलिसकेका छन्। तर यसमध्येमा म के भन्न चाहन्छु भने उहाँले जस्तो रविजी र बालेनजीको विषयमा मैले भन्नुपर्दाखेरि उहाँ राष्ट्रकै सबैभन्दा एउटा कलङ्कित र निकम्मा देशको प्रधानमन्त्री भन्ने खालको कुरा उहाँहरूकै कार्यले झल्कायो र देखायो। यसरी बुझ्नुपर्छ।
तर तपाईँले भनेर त भएन नि त, जनताले त दुई तिहाईको बहुमत दिएका छन्, 182 सिट छ।
जस्तो त्यो दुई तिहाईको दम्ब, जस्तो दुई तिहाईको जसरी नेपाली जनताले विश्वास गरे, त्यो नेपाली जनताको विश्वास गर्नुको कारणहरू के थियो भने होइन, देशको हुनहार प्रचण्ड भन्ने एकजना उहाँलाई भनिन्छ, प्रचण्ड भन्ने जन्तु, जस्तो प्रचण्ड भन्ने उहाँलाई जन्तुको रूपमा भनिन्छ अहिले, तर उनी एउटा जनयुद्धको सुप्रिम कमान्डर पनि हो, थिए, बनाइयो।
अलि अगाडि नै हेर्नु। हजुर हजुर हो।
तर उनीले केही कारणले गर्दाखेरि आज नेपालमा यो परिस्थिति भयो भन्छ एउटा कुरो। दोस्रो कुरो के भन्छ भने जस्तो केपी ओली एमालेको सुप्रिम कमान्डर भनेर केपी ओलीलाई भनिन्छ, शेरबहादुर देउपा नेपाली काङ्ग्रेसको पाँच पाँच पल्टसम्म प्रधानमन्त्री भएको शेरबहादुर देउपा भनिन्छ। आज उहाँहरू चाहिँ के छ भने यो देशको सबैभन्दा पहिलो निकम्मा र नाजायज भएको कारणले गर्दाखेरि आज बालेन र रविहरूको जन्म भयो भन्छ इतिहासले, होइन? तर यहाँ त के छ भनेदेखि जब नेपाली जनताले सबैभन्दा पहिला रिस उठ्यो उहाँहरूसँग, जब प्रचण्डले गरेको हरकत, केपी ओलीले गरेको हरकत, शेरबहादुर देउपाले गरेको हरकत र उहाँहरूलाई नेपाली जनताले विश्वास गरे बापत जे जे भेटाए आफैले मात्रै खाए र नेपाली जनतालाई सुकुम्बासी बनाए, सुकुम्बासी बनाए।
ल अब ठ्याक्कै भनिदिनुहोस् सारा नेपालीहरूले बुझ्ने गरी।
सारा नेपाली जनतालाई आज यो अवस्था र दुर्दशामा पुर्याइयो।
अब एउटा कुरा नि
पुर्याएपछि तीहरूको रिसलाई, तिनीहरूले गरेको हरकतलाई, आज शेरबहादुर देउवाको गरेको हरकतलाई, प्रचण्डले गरेको हरकतलाई, आज चाहिँ के छ भने केपी ओलीले गरेको हरकतलाई नेपाली जनताले पचाउनु सकेनन्। अब त्यसकै नतिजा चाहिँ के छ भने रवि लामिछाने र हाम्रो बालेनजीलाई समर्थन भयो। उहाँहरूले बहुमतको सरकारको अवस्थामा उहाँहरू आउनुभयो।
तपाईँले देख्नुभयो, बालेन
अब एउटा कुरा तपाईँ
शाहले तपाईँ त धेरै राजनीति नजिक हुनुहुन्छ, कुनै पनि प्रधानमन्त्री कुनै पनि कङ्ग्रेस एमाले माओवादीको सरकारले गर्नु नसकेको सुकुम्बासी ब्ल्याङ ब्लुङ भत्काएर चाहिँ चट्ट बनाइदिएको छ।
अब
तपाईँहरूको सरकारले सकेको थियो?
पहिलो कुरा के छ भने एउटा कुरा के भयो भने जतिखेर चाहिँ मेयरमा बालेन शाह हुनुहुन्थ्यो त्यतिखेर पनि केही गर्नु पाउनु भएन र सक्नु भएन।
ल भनिदिनुहोस्।
त्यहाँको सुकुम्बासीहरूले भोट दिएका थिए, धेरै गरिबहरूले भोट दिएका थिए, त्यो गरिबहरूलाई पनि हटाउने सामर्थ्य उहाँसँग भएन, एउटा कुरा। दोस्रो कुरा के छ भने अरू दलले पनि त्यो गर्नु हुँदैन भनेर उहाँलाई प्रशासनले साथ पनि भएन। तर नेपालको प्रधानमन्त्री भइसकेपछि सेनाको शक्ति, पुलिसको शक्ति लगाएर सारालाई चौखुरियाएर अन्त त्यहाँको जनतालाई चाहिँ
होइन, त्यत्रो हुनहरू बारेमा नभन्नुहोस्, त्यो सुकुम्बासी भत्काउनु चाहिँ ठिक थियो कि थिएन, ल त्यति चाहिँ भनिदिनुहोस्, बुझ्ने तरिकाले भनिदिनुहोस्, सारा नेपालीले बुझ्ने तरिकाले।
त्यो त सारा जनताले मात्रै नभएर त सत्य कुरा भन्ने हो भने त यो देशको गरिब होइन, यो देशको सुकुम्बासी होइन, कुन देशको सुकुम्बासी? यो
होइन, त्यहाँ त त्यही सुकुम्बासीकै कारणले विभिन्न घरहरू बनाएर चाहिँ काठमाडौँ जलमग्न हुने, अझ धेरै चाहिँ त्यहाँनिर चाहिँ विस्थापित हुनुपर्ने कारण भएको थियो नि त।
आज एउटा कुरा हामीले हिजो पनि भन्दै थियौँ, सुकुम्बासी र हुकुमबासीलाई छुट्याउने मापदण्डहरू छन्, त्यसका कसीहरू छन्। त्यो कसी लगाएर नापेर त्यहाँ हुकुमबासी नै थिए भने पनि तिनलाई हटाउने विधि थियो, सुकुम्बासीलाई राख्ने कसरी हो त्यो विधि पनि थियो। तर डोजरै लाउनु पर्ने अवस्था त थिएन नि त। तर उनले चाहिँ के छ भने पहिलो कुरा के छ भने बालेन सरकार भनेको देशको लागि आउनुभएको होइन भन्ने खालको कुरा त्यसले प्रमाणित गर्छ। किनभने उहाँले गरिबलाई पहिला हान्नुपर्ने हो स्थिति थिएन, किनभने सुकुम्बासी भनेर हेप्नु भन्ने अवस्था थिएन। मकै पोल्नेलाई, सुकुम्बासीलाई र त्यहाँको कबाडीलाई, त्यहाँको सब्जी फाटफुटमा पसलेहरूलाई मात्रै खेद्नुपर्ने अवस्था थिएन। किनभने तिनीहरूलाई विस्थापित गर्नु पर्थ्यो भने त तिनीहरूको विकल्प दिएर स्थापित गरेर विस्थापित गर्दा हुन्थ्यो नि त। हाम्रो कुरा त्यो गरियो।
ल ठिक छ,
तर सुकुम्बासीलाई आज त्यसरी खेदियो भने त्यो अपराधपूर्ण छ भन्छ।
ल अब भनिदिनुहोस् तपाईँले, ठिक छ, सुकुम्बासीको बस्ती उजाड भयो, सरकारले भत्कायो, व्यवस्थापन गरेको छ।
हामीले मात्रै होइन, संसारले भनेको चिज
अब तपाईँले भनिदिनुहोस्, पुरानै सरकारले 36 वर्षसम्म पनि विभिन्न पार्टीका प्रधानमन्त्री भए, सकेनन्। अब रासपाले त देशलाई कायापलट बनाउँछ, सिङ्गापुरभन्दा खतरा बनाउँछ भनेर भनिरहेका छन् समर्थकहरूले।
हो।
के लाग्छ अबको नयाँ सरकारले साँच्चीकै जनताले चाहे जस्तो जनताको हितमा विकास हुन्छ कि हुँदैन, त्यस्तो खालको संरचनाहरू बन्छ बन्दैन, बनाउन सक्छन् सक्दैनन् अहिलेको सरकारले, भनिदिनुहोस् अब।
एउटा कुरा नेपाली जनताले हिजो प्रचण्डले गर्छ भनेर विश्वास गरेका हुन्, केपी ओलीले गर्छ भनेर गरेका हुन् र शेरबहादुर देउपाले पनि गर्छ भनेर गरेका हुन् नि त।
हो,
तर भोलि बालेनले पनि गर्छ भनेर भोट दिएका, तर यो कुरो गरिएन नि त, गरिएन नि त।
तपाईँकै भाषामा, एकैछिन, तपाईँकै भाषामा भन्नुपर्दा पहिलेका नेताहरू लेन्डुपे थिए, अनपढ थिए, अहिलेका बालेन त इन्जिनियर हुन्, ऱ्यापर हुन्, पढे लेखेका मान्छे छन्, गर्छन् होला नि त।
सबैभन्दा ठुला लेन्डुपे चाहिँ रवि र बालेन हुन्।
कसरी ल भनिदिनुहोस्, तपाईँले ढाँटिराख्नु भएको छ।
अब नेपाली त्यो कुरा कसरी हो भने जस्तो हिजो त लुकी छिपी मात्रै एमसिसी पास गरे होइन, हो नि त। तर
के को लुकीछिपी सांसदबाटै पास भएको बहुमतको सरकार थियो कङ्ग्रेस एमालेको।
होइन, केही गरेर भोलि गएर त्यहाँ त धेरै चटक गरे नि त, धेरै वर्ष लाग्यो होइन।
हो,
त्यो एमसिसी पास गरुन्जेलसम्ममा धेरैवटा कुराहरूबाट जनतालाई छारो हालियो, कसैलाई के भनियो कसैलाई के भनियो, आफ्नो मालिकलाई खुसी पार्नुको निम्ति के के गरे, बेइमानी त गरेकै हुन् नि त तिनीहरूले। तर अहिलेको यो बालेन सरकारले चाहिँ क्याबिनेटबाटै भनिदियो त, नेपाली जनताकै रोस्टमबाट के भनियो त,
सम्मानित एउटा सांसदको रोस्टमबाट जहाँबाट संविधान निर्माण गरिन्छ,
रोस्टमबाट प्रधानमन्त्री जस्तो मान्छेले हामीले मात्रै मिचेन, के अरे हाम्रो मात्रै मिचिएन, भारतले पनि मिचेको छ र हामीले पनि मिचेका छौँ र त्यो कुरा हामी मिलाउँछौँ त्रिपक्ष ढङ्गले। जस्तो अहिले भएको चाहिँ भारत र नेपालको मात्रै समस्या हो, तर ब्रिटिसलाई पनि ल्याएर मुछ्ने काम गरियो।
के ब्रिटिसले मान्ला त बालेन सरकारको कुरा?
अब त्यो कुरो त जसले बोल्यो त्यसले जान्नु पर्यो नि त, मान्छे कि मान्दैन भन्ने खालको कुरा, मनाउने नमनाउने कुरा ल्याएर छलफल र बहस गराउने कुरा र नेपाली जनतालाई के अरे न्याय दिने कुरा त भोलि बालेन शाहले गर्नु पर्यो नि त, होइन र? हामीले त गर्दा त होइन।
तर बालेन शाहले त के भनेको छन् भने तपाईँहरूको योभन्दा अगाडि केपी ओली लगायत प्रचण्ड लगायत विभिन्न प्रधानमन्त्री भए, केपी ओलीले त धेरै जस्तो जोक सुनाएर बिताए, घर घरमा ग्यासको पाइप ल्याइदिन्छु भने, बालेनले के भनेका छन् भने हामी बोल्ने होइन, चुप लागेर काम मात्रै गर्छौँ, काम गरेर हामी परिमाण देखाउँछौँ, हामी रिजल्ट दिन्छौँ भनिरहेको
पहिलो कुरो तपाईँहरूले के हामीले नेपाली जनताले हिजो पनि विश्वास गरेर के छ भने यिनीहरूलाई विश्वास गरेर हामीले हाम्रो मुखमा पानी हालेर हामी बसेकै हो, अहिले पनि हामी पानी हालेर बसेकै हो। तर गर्ने काम गर्नेलाई 24 घन्टा, 72 घन्टा, 3 दिन, 2 दिन, 1 महिना हुन्छ। तर महिनौ महिनौ बित्दाखेरि पनि आज होल्डिङ सेन्टरमा लगेर ती सुकुम्बासी लगेर राखेको कति दिन भयो त? गर्नेलाई कति दिन लाग्छ? को छ त्यहाँ बोल्नु भन्दाखेरि नमान्ने मान्छेहरू? तपाईँ एउटा कुरा मान्नुहुन्छ, जस्तो म क्याबिनेटको प्रधानमन्त्री म भएँ भने र मेरो मन्त्रीमण्डलमा नमान्ने मान्छे, नबुझ्ने मान्छे को छ त?
तपाईँले हजुर भनिदिनुहोस्।
उनले नबुझेको कुरा के छ त? सुकुम्बासीको हक अधिकार दिनुपर्छ, सुकुम्बासीलाई तुरुन्तै व्यवस्थापन गर्नुपर्छ भन्दा नमान्ने मान्छे को छ त? छ भने यो छ भन्नु पर्यो, होइन भने त काम त गर्नु पर्यो नि त। एक दिनमा, 2 दिनमा, 3 दिनमा, 4 दिनमा, 5 दिनमा, हप्ता दिनमा, 10 दिनमा, 16 दिनमा, महिना दिनमा गर्नुपर्छ। आज 2-2 महिना बित्यो, किन भएन?
भनेपछि ल अब सुकुम्बासीको हकमा बालेन सरकारले काम गर्न सक्छ कि सक्दैन, सर्टकटमा भनिदिनुहोस्।
सक्छ भने एउटा कुरा, त्यो लालीपप मात्रै हो। कतिपय कसै कसैलाई 4 आना दिने, 12 आना दिने, 8 आना दिने, कसैलाई चाहिँ के छ भने 14 रोपनी पनि दिने भन्ने खालको कुराहरू आएका छन्, अहिले आइरहेछ, अब न्युजमा मिडियामा आइरहेछ। आज गर्ने हो भने त जति दिँदा पनि हुन्छ नि गरिबलाई, हुँदैन? आज गरिबहरू मरिरहेछ त्यहाँ, अहिलेसम्म के हेरेर बसिरहेछ?
ल गरिबको सरकार हो कि होइन त रासपा, भनिदिनुहोस् ठ्याक्कै सबैले बुझ्नु।
गरिबको सरकार भने गरिब नै पहिला मार्छ त, गरिबकै घरमा डोजर लाउँछ त, यो गरिबको सरकार होइन भन्ने खालको कुरा त यसैले प्रमाणित गर्यो। हो भने त गरिबलाई किन रुवाएर राख्ने त? आजको गर्मीमा, आजको पानीमा, आजको झरीमा, आजको बादलमा, आजको अवस्थामा चाहिँ के छ भने खाना थोरै थोरै बाँच्ने सास मात्रै अड्याएर त्यहाँ राख्ने होल्डिङ सेन्टरमा किन? अब
भनेपछि यो गरिब जनताको सरकार होइन तपाईँको विचार।
गरिब जनताको सरकार हो भने 24 घन्टामा सबै समस्या समाधान हुन्छ हो भने, होइन भने आजसम्म यत्रो दिनसम्म किन राखिएको त? राख्ने अर्थ के छ भन्नु त? तपाईँ गरिबको माया गर्नुहुन्छ, तपाईँ सबै मान्छेको मर्म र दर्दलाई बुझ्नुहुन्छ भने बुझ्नु पऱ्यो नि त, अहिलेसम्म किन राखियो त? जस्तो कुरा यहाँनिर दिल्ली गयो, दिल्ली जानुभन्दा अगाडि चाहिँ के छ भने त्यही भारत सरकारलाई खुसी बनाउनुको निम्ति आज सीमा हामीले पनि मिचेका छौँ, त्यो हामी वार्ताबाट मिलाउँछौँ भनियो। आजको दिन छ भने वार्ता मिलाइएन।
तपाईँलाई थाहा छ पहिले
अब दिल्ली गएर आइयो, रातो कार्पेट ओछ्याइयो, रातो कार्पेटबाट चाहिँ
फुलको वर्षा गरियो,
त्यो लेन्डुप दोर्जेलाई पनि गरेको थियो, त्यो तपाईँ थाहा छ
अरू तपाईँहरूको नेताहरूलाई त्यसरी सम्मान गरेका थिए भनिदिनुहोस्।
हो, त्यो लेन्डुप दोर्जेलाई पनि पहिला गरिएको थियो। त्यस्तै लेन्डुप दोर्जे जस्तै रबि लामिछानेलाई पनि गरिएको छ। एक दिन रबि लामिछानेलाई पनि ढाकरमा हालेर नेपालको कन्दरामा, नेपालको खोलामा लिएर, खोल्सामा लिएर ढाकर शुद्ध फ्याँक्छन् त्यो इन्डियाले। त्यो अहिलेसम्म मोदीले त्यही गरिरहेछ।
तपाईँले त घुमाउरो पारामा भन्नुभयो कि तपाईँको भाषालाई नै सापट्टि लिएर भन्ने हो भने रबि लामिछाने के लेन्डुपे नै हुन्?
हो, लेन्डुपे के हो त? होइन भने उनले चुचे नक्सा बारेमा बोल्नु पर्दैन।
आज यहाँको बारेमा सीमा मिचेको छ, त्यत्रो बोल्नु पर्दैन। एसएसपी आएर दुनियाँभर होइन त्यहाँ मान्छेहरूलाई काम गर्नु दिइरहेको छैन, बोल्नु पर्दैन। महाकालीमा वास्तवमा पानी आधा आधा भनिएको छ, त्यो गर्नु पर्दैन। के कुरा बोल्ने त? जस्तो उदाहरणको निम्ति यहाँनिर अब रले र सिआइएले गरेको कामहरू अपराध हो, यो आज म नेपाली हुँ, म स्वाभिमानी हुँ, म देशभक्त हुँ भनेर केही त सिम्टम देखाउनुपर्छ।
अब तपाईँले आम नेपाली जनताहरूले बुझ्ने गरी एउटै कुरामा भनिदिनुहोस्, अहिलेको 182 सिट मध्ये एकजना सभामुख बनिसक्नुभयो डिपी अर्याल, 181 जना अझै पनि उहाँहरूको बहुमतकै सरकार छ।
हाम्रो नेपालको लागि केही गर्नुपर्छ भनेर भन्नुपर्छ।
जनताको हितमा अबको 5 वर्षभित्रमा चाहे बमोजिम काम गर्न सक्छन् कि सक्दैनन्, तपाईँले भने जस्तै लेन्डुपे नै मात्रै भएर सकिन्छन् कि साँच्चीकै राम्रो काम गर्लान् त अबको बालेन र रवि सरकारले?
पहिलो कुरो हामी नेपाली जनता भुलभुलैमा परेको हो। हामी त्यस्तो किसिमको यिनीहरूको चाहिँ के छ भने माया दया र सबै कुरामा हामी फसेकै हो। अब यो नेपाली जनताको काम गर्ने बाहेक केही कुरा गरिसक्नु पर्थ्यो अहिलेसम्म। अहिलेसम्मको बहुमतको सरकारले केही नगरेको कारणले गर्दाखेरि भोलि गर्छन् यिनीहरू हुन्छ भन्ने खालको कुरा केही नै आधार छैन। अर्को कुरा के छ,
तपाईँ विश्वास त हुनुहुन्छ कि हुनुहुन्न काम गर्छ भन्नेमा?
काम गर्छ भनेर त विश्वासै थियो नि त हिजोसम्म त। अहिलेसम्म काम नगर्दा त के को विश्वास गर्ने त? अब विश्वास छैन।
अब विश्वास घट्यो
अब जस्तो यो सुकुम्बासी हटाउने जुन अभियानको कुराहरू आए, दोस्रो कुरा के छ भने विद्यार्थीहरूको सङ्गठनको र मजदुर सङ्गठनहरूको के अरे विघटन गर्ने कुरा जस्ता आए। अब आएर चाहिँ के छ भने जो बोल्छ त्यसलाई जेल हालिँदैछ यहाँ।
भनेपछि तानाशाही प्रविधि सुरु हुँदैछ।
अब सुरु भइसक्यो। अब यहाँ जो बोल्छ, जो विरोधमा आउँछ त्यो यस्तो पाराले उनी पनि बाँच्नेवाला छैनन्। एउटा कुरा जबसम्म तपाईँ के बुझ्नु पर्यो भने नेपालको सबभन्दा पहिलो त नेपालको आर्मी एक ठाउँमा आउनु पर्थ्यो, तटस्थ रहनु पर्थ्यो। पुलिस आइजिबीहरू पनि जति पुलिसहरू छ, प्रशासन छ, सशस्त्र छ, उनीहरू पनि एउटै एक ठाउँमा बस्नु पर्यो। तर अब रासपा पुलिसलाई हेर्नुहोस् रासपा, आर्मी हेर्नुहोस् रासपा, सशस्त्र हेर्नुहोस् रासपा, यस्तो भएपछि संसार अवस्था नाजुक छ देशको। अब यो कुरा नेपाली जनताले पनि बुझ्ने हो र अब हामीले पनि बुझ्ने हो।
ल अब ठिक छ, तपाईँले भन्दै हुनुहुन्छ अब रासपाले काम गर्न सक्दैन अरे, त्यसो भए विकल्पको रूपमा चाहिँ को छ?
अब हामी
अब
अब विकल्प रूपमा नेपाली जनताले ल्याउनु पर्यो, नेपाली जनताले ल्याउनु पर्यो, नेपाली जनता उठ्नु पर्यो, नेपाली जनता उठ्नु पर्यो, नेपाली जनताले गर्नु पर्यो, नेपाली जनताले चोइस गर्नु पर्यो।
को ल्याउनु पर्यो त? लिडर को छ तपाईँको नजरमा?
हिजो एउटा कुरो तपाईँहरूले के बुझ्नु पर्यो भने राणा शासन काम लागेन, राणालाई अन्त्य गरियो, नेपाली जनताले केही पाएन। शाह वंशलाई स्थापित गरियो, शाह वंशले आफै मात्रै खायो भन्ने कुरा भयो। राजा महेन्द्रले केही गर्छु भन्ने कुरा राखियो, राजा महेन्द्रलाई पनि मारियो, राजा वीरेन्द्रलाई पनि मारियो, आफै मरेका होइन यो कुरा बुझ्नुभयो। यो देशमा अब गणतन्त्र ल्याइयो भने गणतन्त्रमा पनि यही प्रचण्ड जस्ता, अब बाबुराम जस्ता र शेरबहादुर जस्ता, केपी ओली जस्ता आएर खाए, नेपाली जनताले केही पाएनन्। अब केही पाइन्छ भनेर जेनजी आन्दोलन भयो, रासपाले आयो, रासपाले उसैले मात्रै खायो, अहिलेसम्म केही दिएको छैन।
त्यसो भए अब त्यसको विकल्पमा
अब जस्तो बिजुलीको कुराहरू आयो, अहिले तपाईँ एउटा कुरा जस्तो उनीहरूले दिने भए बिजुलीमा चाहिँ किन 5% भ्याट, किन भ्याट 5% भ्याट लाउने जरुरी छ यहाँ भन्नुहोस् त?
जरुरी छैन।
नेपालको पानी, नेपालको खानी नेपाली जनता नै हलो जोतिदिनुपर्छ भने यो सरकार किन चाहियो? त्यसकारण नेपाली जनता अब एक ठाउँमा आउनु पर्यो। यो ल्याउनु सक्ने हिम्मत र क्षमता पनि नेपाली जनतामा छ। भोलि चोइस गर्नु पर्यो। त्यस्तो एउटा पवित्र आत्मा भएका, स्वच्छ के अरे मस्तिष्क भएका मान्छे छैनन् भन्ने कुरो हुँदैन।
ल त्यसो भए म तपाईँलाई
3 करोड नेपालीमा छन्, तर नेपाली जनताले विश्वास गर्नु पर्यो।
कार्यक्रमको अन्त्यमा म 3 जनाको नाम लिन्छु। अबको साँच्चीकै देश बनाउने प्रष्ट भिजन भएका युवा नेताहरू यदि तपाईँले छान्नु पर्यो भने नेकपा एमालेका सुहाङ नेम्बाङ, श्रम संस्कृति पार्टीका हर्क साम्पाङ र नेपाली कङ्ग्रेसका डाइनामिक लिडर भन्छन् उनीहरूले गगन थापा, कसलाई छान्नुहुन्छ 3 जना मध्ये राष्ट्र बनाउने नेता?
यी राष्ट्र बनाउने नेता हुन् होइनन्, कसी लगाइसक्यो, गगनबाट केही पनि हुँदैन।
सुहाङ नेम्बाङ,
सुहाङ नेम्बाङ भनेको उनी वास्तवमा झोलै मात्रै बोकेर त्यहाँ बस्छन्, उनले अहिलेसम्म केही दिन सकेका छैन। अब केही कुराहरू हर्क साम्पाङसँग छन्, हर्क साम्पाङलाई पनि कहाँ लडाएर मार्छन्। अब यस्तो स्थिति छ अहिले।
हर्क साम्पाङले चाहिँ गर्न सक्छ कि सक्दैन तपाईँको नजरमा?
अब यो कुराहरू उहाँले जुन किसिमको म एउटा कुरो म यो देशको एउटा यो माटोको होइन साँच्चै माया गर्ने मान्छे हुँ, म धरती माताको म सुपुत्र हुँ भन्ने खालको लाग्छ भने उहाँले केही गर्छ कि भन्ने कुरा छ। उहाँलाई पनि वास्तवमा सल्लाहकार सुझावदेखि लिएर सबै साथीहरू अलिकति राम्रो भयो भने उहाँले केही गर्छ कि भन्ने आशा चाहिँ छ। तर उहाँलाई पनि सहयोग गर्नु पर्यो, किनभने एक्लै गर्दैन सक्दैन।
अरू नेताभन्दा विकल्पको रूपमा हर्कजीलाई छान्नुहुन्छ।
विकल्पको रूपमा हर्क साम्पाङमा अलिकति केही हो कि भन्ने कुरा छ। अब यो कुराहरू वास्तवमा उहाँले अब भोलिको देखाउने कुरा हो, फेरि बेसी फुर्किनु राम्रो हुँदैन। मेरो आफ्नो कुरा चाहिँ सल्लाह सुझाव चाहिँ उहाँलाई राम्रो सुझाव र सल्लाह दिने सल्लाहकार भयो भने काम।
ल अब जाँदा जाँदै भनिदिनुहोस्, अहिलेको नयाँ सरकारलाई र तपाईँले बोल्न चाहेका र मैले सोध्न बिर्सेका केही भन्नै पर्ने छ भने अहिलेका नयाँ मन्त्रीमण्डलहरूलाई केही छ भने भनिदिनुहोस्।
अब मैले भन्नुपर्दाखेरि चाहिँ के छ भने यो धरतीको एउटा मान्छे हामी हौँ। हामी मान्छे भएर जन्मेपछि होइन भोलि अब रहौँला नरहौँला, भोलि पनि जन्म मान्छेको हुन्छ भन्ने कुरो केही निश्चित छैन। कालको हामी भुमरीमा परिहाल्छौँ, हालिन्छ। कम्तीमा हामीले मान्छे भएर सबैलाई सम्मान र माया गर्न सक्नुपर्छ। किनभने आज हिजो प्रचण्डहरूले, हिजो केपी ओलीले, हिजो शेरबहादुर देउपाले एउटा कुरा आफै मात्रै खाने हुँदाखेरि पनि अब यस्तो अवस्था रह्यो। अब यिनीहरूको पार्टीको अस्तित्व कहीँ रहँदैन भन्ने खालको कुराहरू त प्रमाणित भयो। अब त्यस्तै रबि र बालेन लगायत जोसुकै यहाँ नेतृत्व आए पनि पछाडिलाई नहेर्ने, अगाडि मात्रै हेर्ने, आफैलाई मात्रै स्वार्थलाई हेर्ने मान्छे यो कहिले पनि यिनीहरू बाँच्दैनन् र यिनीहरूलाई बाँच्न पनि दिँदैनन्। नेपाली जनता लाटा छैनन्, नेपाली जनताहरू पनि धेरै हुर्किसकेका छन्। हिजोको दुनियाँ र आजको दुनियाँको बारेमा यो डिजिटल दुनियाँलाई अध्ययन गरेर आएको एउटा यो डिजिटल प्लेटफर्ममा चाहिँ के छ भने यो म मात्रै छु, म जे गरे पनि हुन्छ भन्ने खालको सोच भयो भने यसको अन्त्य हुन्छ, केही हुँदैन। कम्तीमा समयलाई सदुपयोग गरेर जनताले दिएको अधिकारलाई सही ठाउँमा सदुपयोग गर्नु जान्नु पर्यो। सदुपयोग गर्नु जानिएन भने होइन योभन्दा दुःख लाग्दो कुरा, योभन्दा इतिहासको घटिया समय कहिले काहीँ आउँदैन। बस, धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले गरेको यो समसामयिक राजनीतिक विषय तपाईँलाई कस्तो लाग्यो? तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।